नमस्ते, 안녕하세요। ल, आज पनि हामी यस मिडिया इन्स्टिट्युटबाट तपाईहरुको लागि भनेर अबको यो विशेष गरी अब आउने म्यानुफ्याक्चर अथवा एग्रिकल्चरको लागि फोकस गरेर प्रत्येक हप्ता केही दुई चारवटा क्वेसनहरू चाहिँ हामीले यसरी के भनिन्छ यसलाई फिडब्याक गर्दै आएका छौँ हैन। तपाईहरुलाई पनि गर्न दिने र आफूले पनि बुझाइदिने गर्दै आएका छौँ। र यस्तै यस्तै क्वेसनहरू प्रत्येक हप्ता हेर्न मन छ भने हाम्रो युट्युब पेज मिडिया इन्स्टिट्युटलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, सुरु गर्छौँ है त। ल, यहाँ हेरौँ त, 1 देखि 3 सम्म के भनिएको छ भने थाउन खुरिमुल फोगो मान्नुन थाना रुल खोरुसिप्सियो भन्ने छ है। थाउन खुरिमुल फोगो मान्नुन थाना रुल खोरुसिप्सियो। तलको चित्र हेरेर मिल्ने चित्र चाहिँ तलको शब्द हेरेर चित्र हेरेर मिल्ने शब्द चाहिँ छान्नुहोस् भन्ने छ हैन। ल, यो के को चित्र हो त? हो, पक्कै पनि फ्याक्तोल। फ्याक्तोल भनेको इँटा है, इँटाको चित्र भयो। यो छलगुन रडको हो र सिमेन्ट भनेको सिमेन्ट भइहाल्यो, सिमेन्ट। अनि खोनखुरिथु भनेको चाहिँ कङ्क्रिट, कङ्क्रिट है। कङ्क्रिट भनेको चाहिँ गिटी बालुवा सिमेन्टको घोललाई चाहिँ खोङ्क्रिटु भन्छ कोरियन भाषामा। यो चाहिँ अब हामीले चाहिँ मसला भन्छौँ, लोकल भाषामा चाहिँ मसला भन्छौँ होइन। सिमेन्ट गिटी घर बनाउँदा प्रयोग हुने अथवा कुनै संरचनाहरू बनाउँदाखेरि यो चाहिँ सिमेन्टको घोल भनौँ न होइन, सिमेन्टको घोल है, घोलको कुरा गरिएको हो। ओके, ठिक छ। अब यसै गरी 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ के गरिरहेको छ त यो चित्रमा? के गरिरहेको होला? हेर्नु त, मुलगनुल छाक्को इस्मिदा, सामान खोजिरहेको छ। छात्ताबाट आएको यो, छात्ता भनेको खोज्नु, खोज्नु हैन। सामान चाहिँ खोजिरहेको छ, यो मिलेन। अर्को मुलगनुल छारुको इस्मिदा, छारुदाबाट आएको, छारुदा भनेको काट्नु, टुक्र्याउनु हैन। छारुदा भनेको काट्नु अथवा टुक्र्याउनु भन्ने कुरा भयो। मुलगनुल ओम्गीको इस्मिदा, ओम्गिदाबाट आएको भयो। ओम्गिदा भनेको सार्नु हैन, ओम्गिदा सार्नु। अनि अर्को के छ? मुलगनुल छुन्बी आएको इस्मिदा, तयारी गर्नु। कहाँबाट आएको? छुन्बी हादाबाट है, छुन्बी हादा तयारी गर्नु, तयारी गर्नु। त्यसो भए के हो त यसको सही एन्सर भनेको मुलगनुल छारुको इस्मिदा, सामान चाहिँ काटिरहेको छ। ओके, ल यसै गरी हामी 3 नम्बरमा पनि गइहाल्यौँ। 3 नम्बरमा के हो त यो? यस्तो खालको अहिलेको नयाँ प्याटर्न अनुसार यस्तो खालको क्वेसनहरू पनि देखाइएको छ नि त हैन। हो, यो चाहिँ युचक्ची भन्ने चित्र हो। युचक्ची, युचक्ची चाहिँ अब यो छाक चाहिँ होइन, यु छक हो कि युजक हो त हैन? यो छक, छाक हो कि छक हो? छक, छाक हैन। त्यसपछि यो चाहिँ युजक्ची हैन, युचक्ची भन्दा छङदाबुन साबुनइमिदा है। यो चाहिँ प्राचीन स्थल, युचक्ची भनेको चाहिँ प्राचीन स्थलहरूलाई चाहिँ कोरियन भाषामा युचक्ची भन्छ है। ठिक छ। ल, 4 नम्बरमा हेऱ्यो भने ठाउँ मिचुल छिन फुबुने मान्नुन गसुल मसिनिका। मिचुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग, तल चाहिँ यसरी अन्डरलाइन गरिएको भागलाई मिचुल छिन फुबुन भन्छ। यो अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा चाहिँ के हो भन्ने कुरा हेरौँ। नेल आवसिकाजी भोलि 9 बजेसम्म कोक वामेन थेयो। वामेन थेयो भनेपछि ग्रामर के लागेको हो यहाँ भिएसटीमा? म्यनुमेन, म्यनुमेन थेयो होइन। भिएसटीमा म्यन उम्यन थेदा भन्ने ग्रामर लागेको हो। भिएसटीमा म्यनुमेन थेदा। यो भिएसटीमा म्यनुमेन थेदा भन्ने ग्रामर कस्तो ग्रामर हो त? ने भने हुनु, के ग्रामर हो? ने भने हुनु भन्ने ग्रामर हो हैन। त्यसो भएदेखि यो कुन क्रियासँग लागेको हो त? ओदा भन्ने क्रियासँग लागेको, आउनु भन्ने क्रियासँग। दा हटाएपछि हामीसँग के बाँकी हुन्छ? ओदाको ओ भन्ने बाँकी हुन्छ। अब यहाँनिर हामीले उम्यन लाग्छ कि म्यन लाग्छ भनेर छान्नु पर्यो। म्यन लाग्छ कि उम्यन लाग्छ? म्यन लाग्छ। म्यन लाग्दाखेरि फाचिम छैन, त्यही भएर म्यन लाग्छ।
वामेन थेदाको थोयो, वामेन थे सरी ओमेन थेयो हुनुपर्ने, खासमा के हुनुपर्ने? ओमेन थेयो हुनुपर्ने। यहाँ चाहिँ के छ? वामेन थेयो, त्यही भएर यो मिलेन। ओके, अब अर्को हेरौँ। फुकाम्सी खिबुन नापुजी मासेयो। फुकाम्सी फुकाम्जी खिबुन मुड मनोभाव चाहिँ नापुजी मासेयो। कहाँबाट आएको यो ग्रामर? भिएसटीमा जी मासेयोबाट आएको। कहाँबाट आएको? भिएसटीमा जी मासेयोबाट आएको। ठिकै छ हैन? जी मासेयो नगर्नुहोस् भन्ने हैन, नगर्नुहोस् भन्नेबाट आएको। खासमा त जी माल्दाबाट आएको, जी माल्दामा सेयो उसेयो जोडेर हामीले नगर्नुहोस् भन्ने बनाइएको हो। त्यसो भए अनि क्रिया चाहिँ के हो त? नापुदा। नापुदा भनेको खराब हुनु, नराम्रो हुनु भन्ने कुरा नापुदा। नापुदाको दा हटाएपछि नापु भन्ने भिएसटी भयो हैन, भिएसटी भयो। भिएसटीमा नापुजी मासेयो यस्तो खालको स्ट्रक्चर हुन्छ हो। नापुजी मासेयो भनेको चाहिँ मुड चाहिँ नराम्रो नबनाउनुहोस् भन्ने खालको कुरा। यहाँ लेखेको र यहाँ लेखेको कुरा त मिल्न त मिल्छ, तैपनि मिल्छ कि एकछिनमा हेरौँ है त। यहाँ त छनुन नेने छेजुदोए खाफा सुम्निदा। म चाहिँ नेने छेजुदोए खाफा सुम्निदा। यो कहाँबाट आएको? खादा क्रियामा के जोडिएको? खादा क्रियामा आसुम्निदा, खाफोदा, सरी खाफोदा भन्ने क्रियामा, खाफोदा भनेको गई हेर्नु, गई हेर्नु भन्ने क्रियामा के जोडिएको? आसुम्निदा असुम्निदा भन्ने ग्रामर जोडिएको। थिए थिइन् थियौँ हुनुहुन्थ्यो भन्ने ग्रामर जोडिएको होइन हो। त्यसो भएदेखि हामीले खाफोदाको भिएसटी लिने हो भने के हुन्छ? खाफो हुन्छ। त्यसपछि यहाँ आस लाग्छ कि अस लाग्छ? हो, आस लाग्दा फास हुन्छ, ठिकै छ। खाफास सुम्निदा, ल यो त मिल्छ, तर हामीसँग अन्डरलाइन गरिएको यानि कि मिचुल चिन फुबुन एकै तरिकाको आउँदैन है। यसरी अन्डरलाइन गरेर पनि कतै अगाडितिर पनि मिस्टेक कुरा राख्न सक्छ। हेर्नु त यहाँनिर यो नेनेन भन्ने कुरालाई ध्यान दिनु त। नेनेन भनेको के हो? अब आउने साल होइन, नेनेन भनेको त नेक्स्ट इयर, नेक्स्ट इयरमा अब आउने सालमा चाहिँ म छेजुदोमा गई हेरेको छु। यो गई हेरेको छु भयो, यसको मिनिङ के भयो? गई हेरेको छु, गई हेरेको छु भनेर यसले त पछाडि चाहिँ पास्टको कुरा भनिरहेको छ। फेरि यहाँ नेनेन भनेर चाहिँ आउने साल भनेर फ्युचरको कुरा गरिरहेको छ भनेपछि यो ग्रामेटिकल्ली यो ठिक भए पनि तर वाक्य पुरै हेर्ने भने चाहिँ ठिक छैन है। त्यही भएर यो पनि एन्सर भएन। अब हामी 4 नम्बरमा जाउँ, मैले मेटाउँछु है। अब 4 नम्बरमा जाउँ त। 4 नम्बरमा के छ? छायासी, छायासीन हुन्, छायाजी चाहिँ खेथुरामा भनेको कोरियन ड्रामा, कोरियन ड्रामा। छायासीनुन खेथुरामारुल छाजु फोनुन गत कथायो, छाजु फोनुन गत कथायो, छाजु बारम्बार हैन, छाजु भनेको के हो? बारम्बार। फोनुन गत कथायो, फोदा, फोदा भनेको हेर्नु, नुनगत कथा भनेको नुनगत, भिएसटीमा फोदा भनेको हेर्नु भइहाल्यो, अनि प्लस नुनगत खाथा भन्ने ग्रामरबाट आएको के हो? जस्तो हुनु भन्ने ग्रामर, जस्तो हुनु भन्दा अनुमान लगाएको ग्रामर हो। अनि जस्तो हुनु भन्ने ग्रामरमा फोदा भनेको क्रिया हो, ठिकै छ। फोदामा क्रियाको भिएसटीमा नुनगत खाथायो जस्तो छ भन्ने कुरा चाहिँ ठिकै छ। खाथाको खाथायो भन्ने कुरा यो ग्रामेटिकल्ली सही छ। छायाजीले चाहिँ कोरियन ड्रामा बारम्बार हेर्ने जस्तो छ अथवा हेरिरहन्छन् जस्तो छ भन्ने खालको कुरा राम्रै गरेको। तर अब हामीलाई हेर्नु त यो पनि मिल्छ जस्तो लाग्यो, यो पनि मिल्छ जस्तो लाग्यो है। अब यहाँनिर राम्रोसँग हेर्ने हो भने अब यस्तो तरिकाले पनि आउँछ है। यो चाहिँ अलिकति तपाईँहरूलाई सामान्य मान्छेलाई छान्नलाई अलिकति गाह्रै हुन्छ, तर अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ फुखामसीलाई चाहिँ तपाईँ चाहिँ नराम्रो चाहिँ के भन्छ मुड खराब नगर्नुहोस् भनेर भनेको छ। अब हामीले भिएसटीमा सेयो उसेयो भनेको के हो त? यो त के हो त? अरूलाई त मेङमेङ गरेको आदेश दिएको हो नि त। यसरी अरूलाई चाहिँ तपाईँ मुड नराम्रो नगर्नुहोस् है भनेर त अरूसँग अलिकति के भन्छ माफी माग्ने टाइपले भनेको हो नि त, मुड नराम्रो नगर्नुहोस् भनेर। अनि शब्द चाहिँ माफी, ग्रामर चाहिँ आदेशको छ। भनेपछि यस्तो बेलामा यसरी बोल्नुभन्दा पनि खिबुनी नापुजी आन्दोलक हेजुसे हो यसरी बोल्नु अनुरोध गर्नु पर्यो हैन। आ अ हेजुसे हो भन्ने ग्रामर लागेको भए चाहिँ राम्रो हुन्थ्यो। यसमा चाहिँ के खिबुनी नापुजी आन्दोरो दोरो हेजुसे हो, यस्तो खालको आ हेजुसे हो भनेर यसरी अनुरोध गरेको भए चाहिँ यस्तो खालको कुरा चाहिँ मिल्थ्यो। किनभनेदेखि यहाँ त माफी मागेको जस्तो नराम्रो नमान्नुहोस् ल भने जस्तो कुरा गरेको छ, तर पछाडि चाहिँ आदेशनात्मक वाक्य लगाएको छ। पछाडि चाहिँ आदेश दियो, ए मुड राम्रो नगर्नुहोस् भनेर बोलेको जस्तो कुरा हो। यो नगरिदिनुहोस् भनेर बोल्नुपर्ने हो नि त। त्यही भएर 2 नम्बर एन्सर पनि मिल्दैन। एन्सर कति हुन्छ? 4 नम्बर हुन्छ। छाया सिनुन खेद्रामारुल छाजु फोनुन गत काथायो। छायाजी चाहिँ कोरियन ड्रामाहरू बारम्बार हेर्नुहुन्छ जस्तै छ भन्ने खालको कुरा। ओके, ल अब हामी जाउँ 5 नम्बरमा। 5 नम्बरमा के छ? ल 5 नम्बरमा चाहिँ फ्योजी रहेछ, सङ्केत हैन। फ्योजीको चाहिँ के तुसो भन्दैछ, मुसुन तुसिम्निका। यो फ्योजीको चाहिँ यो सङ्केतको चाहिँ के अर्थ राख्छ भने इको सुई मुरुल, यो ठाउँको पानी चाहिँ यसो पानी खान लागेको अथवा पानी चलाउन लागेको जस्तो छ, अनि यहाँबाट काटेको छ यसरी हैन। इको सुई मुरुल मासिमेन उयम हाम्निदा, यो ठाउँको पानी पियो भने चाहिँ खतरा हुन्छ है, पानी पियो, पानी नपिउनुहोस् खतरा हुनसक्छ भने जस्तो चित्रले पनि हो कि जस्तो देखिन्छ, तै पनि हामीले अरू अप्सन नभएको नहेरेको भएर यसलाई अहिले ढुक्क नहो। पहिला सुरुमा 2 नम्बर हेरौँ, इकोसोए मुरुल मास्यादो, मास्यादो, मास्या भएछ यहाँ मास्या हुनुपर्ने, मास्यादो खुइन्छान सुम्निदा, यो ठाउँको पानी पिए पनि ठिक हुन्छ, राम्रै हुन्छ भन्ने जस्तो कुराहरू छ। त्यो चाहिँ भन्न खोजेको होइन, किनभनेपछि क्रस भनेको त निषेध हो नि त हो। इकोसेस सुयङुल हाम्यन उयम हाम्निदा, सुयङ भनेको पौडी, पौडी खेल्यो भने खतरा हुन्छ, पौडी खेल्ने कुरै छैन यहाँनिर। इकोसेस सुयङ हेदो खुइन्छान सुम्निदा, सुयङ भन्ने शब्द यहाँनिर लाग्दै लाग्दैन, पौडी खेल्न त पोखरी पनि छैन अथवा स्विमिङ पुल पनि छैन भनेपछि यो पनि भएन, यो पनि भएन। त्यसो भएदेखि पानी पिउन सकिन्छ भन्ने कुरा यो पनि भएन भनेपछि एन्सर यो यहाँको पानी चाहिँ पियो भने खतरा हुन्छ भन्ने सङ्केत गरिएको। ओके, छारिए। 네। ल 그럼 6번부터 9번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेर दिएको छ हैन। 6 देखि 9 सम्म, 9 नम्बरसम्म चाहिँ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसल 고르십시오 भनेको छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल छा यो जुमुन अब अप्सन पहिला जाउँ। मानाज्या सुनिदा वृद्धि हुँदै गएको छ, बढ्दै गएको छ, धेरै हुँदै गएको छ, धेरै हुँदै जाँदैछ भन्ने खालको कुरा हो। तरज्या सुन्निदा घट्दै जाँदैछ, घट्दै जाँदैछ भन्ने कुरा भयो। अप्सज्या सुन्निदा, अप्सजिदा साराजिदा भनेको हराउनु है, हराउँदै जाँदैछ, जाँदैछ। ओल्ला खादा, ओल्ला खास, ओल्ला खासुन्निदा, ओल्ला खादा भनेको चाहिँ वृद्धि हुनु, वृद्धि हुँदै जाँदैछ, वृद्धि हुँदै जाँदैछ छ भन्ने कुरा भयो। के चाहिँ मिल्छ त हेरौँ त, यहाँ के भनेको छ, यो जुन आजभोलि चाहिँ हानबोगुल इब्नुन सारामी कोरियाको परम्परागत कपडा लगाउने मान्छे चाहिँ फ्यल्लो अप्सुनिदा खासै खासै छैनन्। म्यङजल ते, म्यङजल भनेको चाडपर्व, चाडपर्वको समयमा, चाडपर्वको बेलामा, चाडपर्वको बेलामा, तेना चाडपर्वको बेलामा अथवा ख्यरुनसिक यस विवाहको समारोहमा, यसदो विवाहको समारोहमा पनि हानबोगुल इप्ची अन्नुन सारामदुरी कोरियाको ट्रेडिसनल कपडा नलगाउने मान्छेहरू, इप्ची अन्नुन सारामदुरी भनेपछि नलगाउने मान्छेहरू ड्यास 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 भनेछ के त आजभोलि चाहिँ कोरियाको ट्रेडिसनल कपडा लगाउने मान्छेहरू खासै हुँदैनन्, छैनन्। मेङजल तेना यो चाडपर्वको बेलामा अथवा खेरुन सिगे सदो विवाहको समारोहमा पनि हानबोक कोरियाको ट्रेडिसनल कपडा चाहिँ इब्जी आनुन सारामुन नलगाउने मान्छेहरू चाहिँ हराउँदै गएका छन् अथवा घट्दै गएका छन् भन्ने कुरा त मिलेन। बढ्दै धेरै हुँदै गएका छन् अथवा वृद्धि हुँदै गएका छन्, हैन? के भन्छ, धेरै हुँदै गएका छन् अथवा वृद्धि हुँदै गएका छन् भन्नेमा दुईटामा एउटा छान्नु पर्यो। यसो हेर्दा त मानाजिया सुम्निदा पनि मिल्छ जस्तो देखिन्छ, यसो हेर्दा ओल्लाखा सुम्निदा पनि मिल्छ जस्तो देखिन्छ। तर यस्तो अवस्थामा हामीले ओल्लाखा सुम्निदा भन्दा पनि मानाजिया सुम्निदा, यहाँ माथिको वाक्यमा चाहिँ फेल्लो अप्सुम्निदा भनेको त के, छक्का भइरहेछन्, घटिरहेका छन् भन्ने कुरा हो नि त, घटिरहेका छन्। अनि विवाहको अथवा चाडपर्वको बेलामा पनि कोरियाको ट्रेडिसनल कपडा लगाउने मान्छेहरू चाहिँ धेरै, नलगाउने मान्छेहरू चाहिँ धेरै हुँदै जाँदैछन् भन्ने अप्सनमा हामीले यो अथवा यो ओल्ला खादाहरू भएको भए चाहिँ कस्तोमा त मूल्यहरू हैन अथवा कुनै स्थानहरू भएको भएदेखि चाहिँ ओल्ला खादा, नेरेवदा अथवा छुङ्गा खादा, के भन्छ खाम्सो आधा भन्ने कुराहरू लाग्थ्यो। तर यहाँ चाहिँ मान्छेहरूको सङ्ख्या चाहिँ के, सङ्ख्या, मूल्य, उचाइ त्यस्तो खालको कुरा गरेको होइन, के त सङ्ख्याको कुरा भएर छक्का यो फेलो अप्सन भनेपछि घट्दैछन् भनेको के, सङ्ख्या घट्दैछ अनि नलगाउने मान्छेहरूको पनि के हुँदैछ, सङ्ख्या पनि बढ्दैछ भनेर यता चाहिँ मानाज्या सुम्निदा लगाउनुपर्छ। ओके, ल कुराम्यन छिलबनु र बसाइ हो। 7 नम्बरमा उरी होइसा। ल यस पहिला सुरुमा अप्सन हेरौँ। थोचाक हेस, थोचाक आधा भनेको पुग्नु, पुगेर, थोचाक आगो पुगेपछि, पुगेपछि हैन, छुलबाल हेस प्रस्थान गरेर, छुलबाल आगो प्रस्थान गरेपछि। ल प्रस्थान गरेपछि अब के छ त यहाँनिर हेरौँ त। उरी होइसानुन आउसिए इरुल सिजाकाम्निदा, हाम्रो कम्पनी चाहिँ 9 बजे काम सुरु गर्छ। छनुन सिप्पुन छने, सिप्पुन छने भनेको 10 मिनटमा, 10 मिनट अघि चाहिँ होइसाए ड्यास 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 इरुल छुम्बी आम्निदा। हाम्रो कम्पनीमा चाहिँ 9 बजे काम सुरु हुन्छ। म चाहिँ सिब्बुन छने, म चाहिँ 10 मिनट अगाडि होइसाए कम्पनीमा चाहिँ थोचाक आधा भन्ने क्रिया लाग्छ यहाँ त होइन, के कम्पनीमा पुगेर भन्ने त लाग्छ, थोचाक आधा भन्ने त लाग्छ। अब छुलपाल आधा लागेन। अब थोचाक हेस पुगेर हो कि थोचाक आगो पुगेपछि, यसो नेपालीमा कन्भर्ट गर्ने हो भने त पुगेर कामको तयारी गर्छु भन्न पनि मिल्छ, पुगेपछि कामको तयारी गर्छु भन्न पनि मिल्छ। तर यो आस अस हेस ग्रामर र गो ग्रामरको भिन्नता के हो भनेदेखि दुई फरक काम जोड्दैछ भनेदेखि गोले जोड्ने हो सम्बन्ध नभएका कामहरूलाई। तर दुईटा अगाडिको कार्य र पछाडिको कार्य सम्बन्धित रहेका कार्यहरूमा चाहिँ पुगेपछि यानि कि थोचाक आगो भन्नुभन्दा पनि थोचाक हेस पुगेर पछाडिको तयारी होइन त। यहाँ हेस भन्यो भने के कस्तो खालको अर्थ लाग्छ? पुगेर कामको तयारी। कम्पनीमा किन जाने? काम गर्नलाई जाने हो। कम्पनीमा जाने काम गर्नलाई हो नि त, हो। अथवा अफिसमा जाने काम गर्नलाई हो। अफिसमा गएर काम गर्न गएर कामको तयारी भन्ने अर्थ लाग्छ, त्यही भएर सम्बन्ध हुन्छ। पुगेपछि तयारी भन्ने खालको भने चाहिँ के को तयारी त? फरक कुराको तयारी भयो। कम्पनीमा पुगेर अन्य कुराको तयारी गरेको भए चाहिँ गो लाग्थ्यो है। उस्ता उस्ता देखिन्छ, झुक्क्याउन सक्छ। यसमा विशेष ध्यान दिनुपर्ने अघिल्लो वाक्य र पछिल्लो वाक्यको चाहिँ नजिकै भएर सम्बन्ध हुन्छ। ल ओके, त्यसो भए 정답 1번 है, 7 नम्बरको। अब फाल्बनमा हेरौँ। फाल्बनमा छन्छनी बिस्तारै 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 खानदानी सरलसँग अथवा सरल गरी सामान्य गरी सरल छोयोङी शान्त कोमकोमी एकदमै सावधानीपूर्वक अथवा तयारी हैन, सावधानी अथवा तयारी, ध्यानपूर्वक पूर्वक भन्ने खालको कुरा लाग्छ यसको चाहिँ है। ल अब के रहेछ कुराहरू यहाँ, 겨울에는 हिउँदमा चाहिँ नुनीमानी नेरिमिदा, हिउँ धेरै पर्छ। खुरेस नुनी नेरिल्ते, त्यसैले हिउँ पर्ने बेलामा फाक्के नागाया हामीयन बाहिर जानुपर्ने भयो भने, फाक्के नागाया हामीयन बाहिर जानुपर्ने भने ड्यास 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 खरया हाम्निदा, खरया हाम्निदा भनेको ड्यास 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 हिँड्नुपर्छ। कसरी? सरल हिँड्नुपर्छ त भएन होला, के भन्छ शान्त हिँड्नुपर्छ त भने भएन होला। हिउँदमा चाहिँ हिउँ धेरै झर्छ, त्यसैले हिउँ झर्ने बेलामा चाहिँ बाहिर जानुपर्ने भयो भने बिस्तारै हिँड्नुपर्छ कि ध्यानपूर्वक अथवा तयारी गरेर हिँड्नुपर्छ होला त? ल कोमकोमी भन्ने कुरा चाहिँ हुँदैन, के गर्नुपर्छ? छनछनी चाहिँ हिँड्नुपर्छ। अब कस्तो बेलामा कोमकोमी लगाउने, कस्तो बेलामा छनछनी लगाउने भन्नुपर्दाखेरि गतिको कुरामा हामीले जहिले पनि छनछनी छान्नुपर्ने हुन्छ। बिस्तारै गतिमा हिँड्नुपर्छ, बिस्तारै गतिमा गाडी चलाउनुपर्छ। अब विदेशीहरूले हाम्रो भाषा बुझ्दैनन् भने बिस्तारै गतिमा बोल्नुपर्छ भन्ने खालको कुरामा छनछनी लाग्छ। कोमकोमी भनेको चाहिँ कस्तो बेलामा लाग्छ भने एकदमै ध्यान दिएर दिमाग लगाएर गर्नुपर्ने कुराहरूमा चाहिँ कोमकोमी लाग्छ। जस्तै हिसाबहरू गर्दाखेरि हामीले कोमकोमी गर्नुपर्छ, अथवा कुनै सम्झौता पत्रहरू पढ्दाखेरि हामीले केही नछुटाइकन पढ्नुपर्छ, भोलि सम्झौता गरिसकेपछि ए यो भएन भन्न पाइँदैन होइन, यस्तो कुरामा चाहिँ कोमकोमी लाग्छ है, ठिक छ। अथवा छङ्सो गर्ने बेलामा, सरसफाइ गर्ने बेलामा केही नछुटाइकन सरसफाइ गर्नुपर्छ नि त हामीले, कुना काप्चा सबै, त्यस्तो बेलामा चाहिँ कोमकोमी लगाउनुपर्छ। यहाँ चाहिँ उस्ता उस्तै देखिएला जस्तो देखिन्छ, तर हामीले केमा लगाउनुपर्छ? छनछनीमा लगाउनुपर्छ। ओके, ठिक छ। ल 그러면 9번 봅시다। 9번मा के छ? 있기 때문에 भएको कारणले, 있다 भनेको हुनु, 때문에 भनेको कारणले, भएको कारणले, भएको कारणले हैन। अर्को हेरौँ भनेदेखि 제공하기 때문에 उपलब्ध भएको कारणले, भएको कारणले, उपलब्ध भएको कारणले। अर्को 있으니까 भएकोले ले अथवा भएको कारणले, यो पनि एउटै कुरा हो, भएको कारणले पनि भन्न सकिन्छ यसलाई हैन। हो 제공하니까 उपलब्ध भएको कारणले नै भन्छ यसले पनि। अब कन्डिसन अनुसार फरक फरक हुन्छ। पहिला सुरुमा क्वेसन हेरौँ के रहेछ है त। 제가 사는 기숙사는 म बसोबास गरेको साल्दाबाट आएको है, यो कहाँबाट आएको? साल्दा, साल्दामा नुन लाग्दाखेरि साल्दाको ल हराएको है। म बसोबास गरिरहेको खिसुक्सा चाहिँ होइसाएस आज एकदमै खाकाप सुन्निदा, कम्पनीबाट एकदमै नजिकै छ। 식당과 세탁실도 होटल र सेताक्सिल लुगा धुने कोठा, सेताक्सिलदो हानखनमुरे एउटै भवनमा ड्यास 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 फेल्ली हाम्निदा सहज छ। भनेपछि के हुन्छ होला त? एकै भवनमा इकिते मुने फेल्ली हाम्निदा एउटै भवनमा भएको कारणले सहज छ, एउटै भवनमा छेगोङ आगिते मुने उपलब्ध भएको कारणले सहज छ, एकै भवनमा इसनिका भएकोले सरल छ, एकै भवनमा छेगोङ हानिका सरल छ। अब सामान्यतया यसरी नै फाइनल इक्जाममा त नजुदाउला, तर त्यही पनि दुईटा अप्सनसम्म चाहिँ तपाईँहरूलाई जुदाउँछ। त्यही भएर अहिले यहाँनिर म तपाईँहरूलाई क्लियर गरिदिन्छु के चाहिँ कुरा ध्यान दिनु पर्यो भने अब सामान्यतया निक्का उनिक्का भनेको चाहिँ अलिकति यसकोले चाहिँ कस्तो खालको धर्म भएको यो निक्का उनिक्का भन्ने ग्रामर, यहाँ र यहाँ लागेको ग्रामर भनेको चाहिँ यो कस्तो खालको पृष्ठभूमि भएको ग्रामर हो भने अगाडिपट्टि कारण देखाएर अनि पछाडिपट्टि गएर चाहिँ त्यो कारणमा चाहिँ म्याङन्याङ गर्ने यानि कि आदेश गर्ने अथवा त्यो कारणमा चाहिँ छङ्यु गर्ने यानि कि सुझाव दिने खालको ग्रामर भएकोले गर्दा हामीले यो र यसलाई चाहिँ सजिलै काट्न सक्छौँ, किनभने यहाँ निक्का उनिक्का ग्रामर लागेको छ। अब छेगोङ आगी तेमुने पनि मिल्छ जस्तो छ, इकी तेमुने पनि मिल्छ जस्तो छ। अब के गरेर चाहिँ छुट्याउन सकिन्छ यसलाई भन्दाखेरि यदि यहाँनिर हामीलाई यो छेगोङ आधा भनेको त उपलब्ध गराउनु हो नि। हामीलाई यहाँनिर कसैले दिएको, यहाँनिर चाहिँ कसैले हामीलाई साउजीले अथवा कम्पनीले अथवा कसैले हामीलाई दिएको कारणले भन्ने खालको कुरा भएको भए चाहिँ छेगोङ हागी तेमुने हुन्थ्यो है। त्यही भएर यहाँनिर चाहिँ त्यस्तो खालको कुरा छैन, सामान्य बोलिरहेको छ। म बसेको खिसुक्सा चाहिँ कम्पनीबाट एकदमै नजिकै छ। त्यो खिसुक्सामा चाहिँ किचन र अथवा होटेल र लुगा धुने ठाउँ पनि भएको कारणले भनेर हामीले यस्तो अवस्थामा चाहिँ इक्की तेमुने लगाउनुपर्छ। तेमुने भनेको सामान्य ग्रामर बोकेर आउने त्यो पनि है, ठिक छ। यो छेगोङ अघि तेमुने पनि हुन सक्थ्यो, कुन अवस्थामा हुन सक्थ्यो भने चाहिँ मलाई चाहिँ कम्पनीको साउले एकै ठाउँमा सिक्ताङ र सेथाक्सिल उपलब्ध गराएको कारणले सहज छ भनेको भए चाहिँ हुन सक्थ्यो, तर यहाँनिर कसैले दिएको भन्ने खालको कुरा गरेको छैन है। त्यही भएर इक्की तेमुने। अब फेरि भन्नु होला खिसुक्सा भनेको त दिएको त हुन्छ नि भन्ने कुरा, खिसुक्सा दिएको त हुन्छ, तर मेन कुरा भनेको त हामीले के गर्छौँ, हामीले पैसा तिर्छौँ कि तिर्दैनौँ? त्यो दिएको हामीले पैसा तिर्छौँ, खिसुक्साको भाडा तिर्छौँ भने त्यो दिएको भएन, के भयो त? त्यो त किनेको भयो नि हैन, बस्नको लागि किनेको भएन, त्यस्तो कुरामा चाहिँ हुँदैन। अब साहुले चाहिँ पैसा नलिकन हामीलाई यसरी उपलब्ध गराइरहेछ भने चाहिँ छेगोङ हागी तेमुने पनि हुन्थ्यो, ओके। त्यही भएर छङदाबुन खुबन इम्निदा, यसरी छङदाबुन खुबनको चाहिँ इल्बन इम्निदा। ल सिप्पनमा जाउँ, 10 नम्बरमा। 10 नम्बरमा चाहिँ के रहेछ भने सिक्चाङ खुवाल ते खाजाङ छुङ्यान गस भनेको कार्यस्थल चाहिँ खोज्ने बेलामा अथवा कार्यस्थल चाहिँ खोज्ने बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त, के कुरा चाहिँ हेरेर कार्यस्थल खोज्नुपर्ने रहेछ भन्ने खालको कुरा देखाएको रहेछ। हेरौँ के भन्छ है त। खुन्मु सिगानी से बन्चेरो मान्सुमिदा भनेको छ। खुन्मु सिगान चाहिँ यहाँ होइन, से बन्चे, से बन्चे भनेको तेस्रोमा धेरै छ भनेको, से बन्चेरो मान्सुमिदा भनेको तेस्रोमा धेरै छ अरे। पहिलोमा धेरै यो छ देखिराखिएको छ, दोस्रोमा धेरै यो छ, यो त दोस्रोमा धेरै, तेस्रोमा धेरै यो छ, चौथोमा धेरै यो छ हैन। भनेपछि यो दोस्रोमा धेरै हो, से बन्चेरो मान्सुमिदा होइन। त्यसो भए वोलगुपवा फोनसुनुन स्यालेरी र बोनस चाहिँ छलबानी नम्सुमिदा। यो स्यालेरी र बोनस भन्ने टपिक चाहिँ छलबानी नम्ता, छलबानी नम्ता भनेको आधा भन्दा ज्यादा, छलबान भनेको आधा, फान आधा, छलबानको पनि नम्था, नम्ता भनेको चाहिँ त्यो पनि कट्नु। अनि सधैँभरि याद गर्नु, यस्तो बार डायग्राम अथवा पाई डायग्राम, पाई चार्ट अथवा बार डायग्रामहरूको यो होल चाहिँ यहाँ जतिसुकै अङ्क लेखेको भए पनि यो होल चाहिँ जहिले पनि कति हुन्छ, फेकफुरो हुन्छ है। यस्तो हाम्रो जस्तो यस्तो पाई चार्टहरू आउँछ, यसरी पाई चार्टहरू आउँछ, यो पाई चार्टहरू पनि यहाँ जतिसुकै लेखेको भए पनि यो होल चाहिँ कति हुन्छ, जहिले पनि फेकफुरो हुन्छ, 100% हुन्छ। अनि छलबान भनेको यसको फेकफुरोको आधा कति हुन्छ, 100को आधा 50% हुनुपर्छ आधा। अनि यहाँ त छलबानको पनि नम्दा भनेको छ भनेपछि 51बाट माथिलाई मात्रै हामीले छलबान नम्दा भन्छौँ। यसो हेरौँ त, यो ओलगुप र बोनस भन्ने 50 भन्दा माथि छ त, 51 52 53 छ त, छैन, भनेपछि यो पनि एन्सर होइन। तिनीहरू हेरौँ, अम्मुनेयोङइरानन, अम्मुनेयोङ भन्ने यो भनिने थेदाबी उत्तर चाहिँ खाजाङ छक्सुमिदा, सबैभन्दा कम छ भन्छ, सबैभन्दा कम त यो छ त, यो त होइन त, त्यसो भए यो पनि होइन। अम्मुनेयोङ सुक्सिक छेगोङ हानुन गतफोदा, यो अम्मुनेयोङ भन्ने चाहिँ सुक्सिक छेगोङ भन्ने भन्दा पनि थ मान्छुमिदा होइन। अम्मुनेयोङ भन्ने चाहिँ सुक्सिक छेगोङ भन्ने भन्दा पनि अझ बढी छ भन्दैछ। अम्मुनेयोङ भन्ने चाहिँ सुक्सिक छेगोङ भन्दा पनि अझ बढी छ नि है, त्यसैले छङदाबुन साबन इम्निदा। ओके ल, थामथाना भए फिसुतान मारन खुरुसिप्सियो, फिसुतान मार उस्तै कुरा, खाप्सी नेरिदा मूल्य घट्नु, के हो यो मूल्य घट्नु? सम्भवतः यो इक्जाममा, फाइनल इक्जाममा आएको क्वेसन हो है। ल मूल्य घट्नु भनेको छ, इन्साङ आधा फिसुतानमालाई ध्यान दिनुपर्ने कुरा, इन्साङ आधा भनेको त ओल्ला आधा बढ्नु, यो बढ्नु भइहाल्यो। हाराक आधा, हाराक होइन हराक हो है यो हराक, हराक भनेको अनुमति, हैन, हराक आधा अनुमति गर्नु। छर्यम आधा सस्तो हुनु, हाच्छा आधा घट्नु। ल उस्तै कुरा छान्नु भएको छ, उस्तै कुरामा झर्नुको अथवा घट्नुको बढ्नु त हुँदै हुँदैन, अनुमति पनि हुँदै भएन। छर्यम आधा भनेको चाहिँ सस्तो हुनु, छर्यम आधा भनेको चाहिँ सादा हो, सादा, सादाको चाहिँ फिसुतानमाल हो, त्यही भएर यो पनि भएन। एन्सर चाहिँ कति हुन्छ? हाच्छा आधा घट्नु, खाप्सी नेरिदा मूल्य घट्नुको फान्देमा यसरी फिसुतमाल हाच्छा आधा। ल सँगै अर्को पनि रहेछ, हेरिहालौँ। थामथाना वा ख्वानगे इन्नुनको सम्बन्ध भएको कुरा, यप्स पोस्ट कार्ड, फ्यन्जी चिठी, सोफो पार्सल, खादु कार्ड, कार्डहरू होइन, गिफ्ट कार्डहरू हुन्छ नि, त्यो कार्डहरूको कुरा गरेको। साजन भनेको डायरी, डायरी थालिएको भनेको क्यालेन्डर, क्यालेन्डर। उफ्यनमूल भनेको हुलाक सामग्री, उफ्यनमूल भनेको के भयो? हुलाक सामग्री। फिसाङयाक भनेको फर्स्ट एड किट अथवा आकस्मिक अथवा प्राथमिक औषधि होइन। ल यो कुराहरूको सम्बन्ध पोस्ट कार्ड, चिठी, पार्सल, गिफ्ट कार्डहरूको सम्बन्ध केसँग छ त? यहाँ डायरीसँग भएन, क्यालेन्डरसँग भएन, आकस्मिक औषधिसँग भएन, केसँग त? उफ्यनमूलसँग छ। हुलाकका सामग्रीहरू, हुलाकजन्य वस्तुहरू है, सबै यिनीहरू हुलाकबाट पठाउन अथवा पाउन सकिन्छ है। ल सामसिप सिप सामनमा हेऱ्यौँ भने थाम थाना वा फान्दे माल है। हिजो आजको इक्जाममा चाहिँ फान्दे फिसु चाहिँ एकदमै ज्यादा आइरहेको छ है, त्यही भएर ध्यान दिएर हेरौँ। के छ त? छागपोगु लिप्ता, छागपोग भनेको काम गर्दा लगाउने ड्रेस चाहिँ लगाउनु भन्ने खालको कुरा छ। ल के छ? चिदा, के भन्छ, फिदा, छादा, फत्ता, के होला? ल छागपोग इप्ताको फान्दे माल, सर्टकट इप्ताको फान्दे फत्ता। ल यसमा पनि समय नलगाउँ, अगाडि जाउँ। 14को के छ हेरौँ। ल 14 नम्बर क्वेसन हो है। 14 नम्बरदेखि कति नम्बरसम्म? 14 नम्बरदेखि चाहिँ 16 नम्बरसम्म चाहिँ फिनखान रहेछ, खाली ठाउँ, खाली ठाउँमा मिल्ने कुरा छान्नुपर्ने रहेछ। ल 14 नम्बरकोमा के छ हेरौँ त। अप्सनमा हेऱ्यो भने खिम्ची, खिम्ची भइहाल्यो होइन, खिम्ची। सोङफेन भनेको एक किसिमको खानेकुरा नै हो, सोङफेन, सोङफेन भयो। तकपोगी भनेको नि खानेकुराको नाम, पाङ भनेको नि रोटी अथवा पाउरोटी। ल ठिकै छ, के को कुरा गरेर चाहिँ हेरौँ। हानगुगी म्यङजलजुङ कोरियाको चाहिँ चाडपर्व मध्ये हानाइन एउटा छुसके छाजु मान्दुर मग्नुन, छुसकको बेलामा प्राय अथवा बारम्बार बनाएर खाइने ड्यास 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 उन अथवा नुन। फान्दाल मोयाङ भनेको आधा चन्द्रमाको आकार, आधा चन्द्रमाको आकारमा सालखारू भनेको चामलको पिठो, के चामलको पिठो, सालखारू र मान्दुन बनाएको तक, तक भनेको केक हैन, चामलको पिठोबाट बनाइएको केक। आने नुन भित्र चाहिँ के भनेको तिल, हामीले खान्छौँ तिल, अस्ति भर्खर माघे सङ्क्रान्ति गयो, माघे सङ्क्रान्तिमा तिलको लड्डु खानु होला। तिल फोङ भनेको भटमास हैन, अनि सल्थाङ भनेको चाहिँ गुलियो चिज, चिनी अथवा गुड, सक्खर अथवा चक्लेट हैन। दुङ्गी थुर इसुम्निदा, खिम्चीमा त्यस्तो केही हालिन्छ त? चामलको पिठोबाट बन्ने हो खिम्ची होइन, तकपोगी पनि भएन, पाङ पनि भएन, यो चाहिँ के त? सोङफेन। छुसकमा बनाएर खाने खानेकुरा भनेको सोङफेन हो। यो चाहिँ अलिकति यस्तो तरिकाले बनाइएको हुन्छ, यस्तो यस्तो तरिकाले, अनि आधा चन्द्रमा जस्तो हुन्छ नि, यस्तो गरेर पुरै चन्द्रमा भयो होइन, त्यही भएर फान्दाल मोयाङ भनेको है, आधा चन्द्रमाको आकारमा। ल 15मा हेरौँ।
15मा पनि फिन्खाने नै छ है। 외국 인력 지원 센터 विदेशी श्रमिकहरूको सहायता केन्द्र यसमा मुरियो 한국어 수업을 निशुल्क कोरियन भाषाको कक्षा चाहिँ हान्दागो थुरसुम्निदा गर्छन् भनेर सुनेको थिएँ, गर्छन् भनेर सुनेको थिएँ। ड्यास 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 오늘 낮에 한번 전화를 해서 आज दिनमा चाहिँ एकपटक फोन गरेर अथवा आज दिउँसो चाहिँ एकपटक फोन गरेर मुनिहार्यको हामीदा सोधपुछ गर्ने विचारमा छु। अब यहाँ खुरेया त्यसो भयो भने मात्र अथवा त्यसो भयो त्यसो हो भने हैन, खुरीको र अनि त्यसपछि हैन, खुरन्दे तर तर पनि पनि खुरेस त्यसैले। ल यस्तो खालको संयोजकहरू यानि कि कन्जक्सनहरू दिएको छ। अब हामीले यो कन्जक्सनहरूलाई चाहिँ बुझ्नुपर्छ। अब यहाँनिर हाम्रो भिडियो धेरै लामो हुने भएकोले म सबैको डिफाइन त अहिले गर्न भ्याउँदिनँ, त्यही पनि सर्टकट छ, सर्टकटमा बुझ्नुपर्छ है कोरियन ग्रामरलाई चाहिँ। पहिलो वाक्यमा के भनेको छ, यो विदेशी श्रमिकहरूको चाहिँ सहायता केन्द्रमा चाहिँ निःशुल्क कक्षाहरू छ भनेर सुनेको थिएँ, कोरियन भाषाको निःशुल्क कक्षाहरू भनेर छ भनेर सुनेको थिएँ। अनि खाली ठाउँ छ। ओनुल नाजे हानबन आज दिउँसो चाहिँ एकचोटि छन्वा हेस फोन गरेर सोधपुछ गर्ने विचारमा छु भन्ने कुरा। त्यसो हो भने भन्न मिल्दैन खुरेया भनेर, अनि त्यसपछि भन्न मिल्दैन, तर तर पनि भन्न मिल्दैन, खुरेस लगाउनुपर्छ। सर्टकट उपाय भनिदिन्छु। यो वाक्यलाई किन भनेर सोध्नुभयो भने कारण पछाडिको वाक्यले भन्छ, के भन्छ अगाडिको वाक्यले कारण भनिदिन्छ, कारण यहाँ हुन्छ, नतिजा चाहिँ यहाँ हुन्छ। यति बुझ्नु होला अहिलेलाई, ठिक छ। किन चाहिँ फोन गर्ने त, किन सोधपुछ गर्ने त, कोरियन भाषाको कक्षा हुन्छ भनेर सुनेको थिएँ त्यसैले भन्ने कुरा खुरेस लाउनुहुन्छ। ओके, ल त्यसो भएदेखि सिमयुक वनमा पनि हेरौँ, 16 नम्बरमा। 16 नम्बरमा पनि यहाँनिर खुप्ची माल्गो, खुप्ची माल्गो भनेको खुप्ता भनेको सेक्नु अथवा पोल्नु भन्ने कुरा हुन्छ। खुप्ची माल्गो भनेको नसेकिकन, नसेकिकन, कन अथवा नपोलिकन भन्ने खालको कुरा। खुउम्यन भनेको पोल्यो भने अथवा सेक्यो, सेक्यो भने, पोल्यो भने अथवा सेक्यो भने। खुम्नुन्दे पोलेको तर भनेको त सेकेको, सेकेको तर भन्ने खालको कुरा भयो। खुवास सेकेर अथवा सेकेकोले, सेकेर अथवा सेकेकोले, सेकेकोले भन्ने खालको अथवा पोलेर पोलेकोले भन्ने खालको कुरा भयो है। ल गाले भन्ने छ ओनुल छिबेस साङ्ग्यापसाल भन्ने कुरा थाहा छ तपाईँलाई। अब सामान्य रूपमा भन्दाखेरि साङ्ग्यापसाल भनेको बङ्गुरको सेकुवा भन्ने मुद्दा हुन्छ। खुवस मगुल गायो, साङ्ग्यापसाललाई खाने तरिका भनेकै पोलेर हो अथवा सेकेर हो। पोलेर अथवा सेकेर खाने त भनेर सोध्दैछ। छिबेस ड्यास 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 शिक्षय मगयो, शिक्षस मगयो, सिखिदाबाट आएको, सिखिदा भनेको अर्डर गर्नु, अर्डर गरेर, अर्डर गर्नु, अर्डर गरेर खाउँ भन्ने खालको कुरा गर्दैछ भनेपछि छिबेस आज खाने त भनेर भन्दैछ, यसरी पोलेर खाने त भनेर भन्दैछ। अनि घरमा सेक्यो भने पोल्यो भने अर्डर गरेर खान्छु, खाउँ भन्न मिल्दैन हैन। घरमा सेक्ने तर अर्डर गरेर खाउँ भन्न पनि मिलेन। घरमा सेकेर अर्डर गरेर खाउँ अथवा सेकेकोले अर्डर गरेर खाउँ भन्न पनि मिल्दैन। त्यही भएर नसेकिकन, घरमा नसेकिकन अथवा घरमा नपोलिकन हामी के गरौँ, अर्डर गरेर खाउँ, पोलेकै अर्डर गरेर खाउँ भन्ने जस्तो कुरा। खुप्ची माल्गो यानि कि छिबेस खुप्ची माल्गो शिक्षस मगयो भन्ने एन्सर हुन्छ। ओके, ल सिपछिलबनमा पनि हेरौँ। यो चाहिँ अउी छान्नु पर्ने रहेछ हैन। ल अउीमा के छ, मान्दैन अउीरुन खोरुसिप्सियो भन्ने छ हैन। ल के अउीमा के छ त हेर्नु त, मोचिप खिगान। मोचिप खिगान भनेको चाहिँ भर्ती हुने समय, कुनै कुरामा चाहिँ दाखिला हुने समय, कुनै कुराको चाहिँ मेम्बरसिप लिने अथवा कुनै कुराको चाहिँ त्यहाँ चाहिँ के भन्छ सदस्यता लिने यो चाहिँ खिगान अवधि है, सदस्यता लिने अवधि, सदस्यता लिने अवधि अथवा भर्ती हुने अवधि भन्दा नि हुन्छ। फाहाक खिगान फाङाक भनेको त बिदाको अवधि हैन, बिदाको अवधि, यो स्कुल कलेजमा दिइने बिदालाई फाङाक भन्छ, तपाईलाई थाहा होला। यन्जाङ भनेको थप, थपको निवेदन हैन। अनि खेयाक भनेको सम्झौता, सम्झौताको मिति, यति कुरा छ है। ल के भनेको छ यहाँ माथि एकचोटि राम्रोसँग हेऱ्यो भने थुक्चङ फाल्दोङिना विशेष क्रियाकलाप अथवा वैसाय छाम्यहाल कम्पनीमा चाहिँ अथवा सरी ह्यङसाय रहेछ है, कार्यक्रमहरूमा चाहिँ छाम्यादा भनेको उपस्थिति हुनु, उपस्थिति गर्नुपर्ने सारामधुरुन मानिसहरू चाहिँ छङेजिन सिगानाने तोकिएको समयमा सिन्छङ फाद्नुन निवेदन पाउने अवधि हो। कुनै क्रियाकलापको लागि अथवा कुनै कार्यक्रममा उपस्थितिको लागि मान्छेहरूले चाहिँ निश्चित समयमा अथवा तोकेको समयमा चाहिँ निवेदन गर्नुपर्ने अवधि हो। यी खिगानी छिनाम्यन यो अवधि कट्यो भने, जुन तोकेको अवधि हुन्छ त्यो अवधि कट्यो भने चाहिँ छियोन हाल्छु अक्की तेमुने सहायता गर्नलाई नसक्ने भएकोले नालचारुल छाल वागिने हामीदा मितिलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा। के भन्यो, कुनै क्रियाकलाप गर्दा अथवा कुनै कार्यक्रमहरूमा चाहिँ उपस्थिति हुनको लागि तपाईँको सहभागिता जनाउनको निम्ति चाहिँ त्यस्ता मान्छेहरूले चाहिँ निश्चित समयभित्रै निवेदन गर्नुपर्छ। यदि त्यो समयभित्र त्यो समय कट्यो भने चाहिँ त्यो कार्यक्रमले अथवा त्यो क्रियाकलापले चाहिँ सहायता तपाईँलाई चाहिँ त्यो कुरामा चाहिँ समावेश गराउन नसक्ने भएको कारणले मितिलाई चाहिँ एकदमै के गर्नुपर्छ, वागिन गर्नुपर्छ भनेको छ। भनेपछि समग्रमा कुनै पनि कुरामा सदस्यता लिन अथवा भर्ती हुनको लागि चाहिँ कुनै कुराको सूचना आउँछ, त्यो सूचना खुलेको मितिभित्र गएर हामीले त्यहाँ चाहिँ निवेदन दिनुपर्छ नि त हैन। नभएदेखि त समय कटिसकेपछि हामीले गएर त्यहाँनिर सदस्यता लिन खोज्यौँ अथवा भर्ती हुन खोज्यौँ भने पाइन्छ त? पाइँदैन। भनेपछि यी कुराहरू गरेको होइन। समग्रमा के को बारेमा, के को अवधि हो त यो? मोचिप खिगानको अवधि हो। मोचिप खिगान सदस्यता लिने अथवा भर्ती हुने अवधिको कुरा गरेको है। ठिक छ। ल सिफालवनमा पनि हेरौँ, थामगुरुलीको मुअसे थ्यान के को बारेमा कुरा गरिरहेको छ यहाँ? मुअसे थ्यान गुलिन्जी खोरी सिप्सियो छ है। के को बारेमा कुरा गरेर त ल हेरौँ त। एउटा उम्सिक छोङ्न्यु खानाको प्रकार, खानाको प्रकार, अर्को सिक्ताङ रिभ्यू। सिक्ताङ रिभ्यू भनेको होटेलहरूको रेटिङ हैन। रेटिङ भनेको कस्तो हुन्छ भने सामाजिक सञ्जालमा तपाईँले लाइक कमेन्ट सेयरहरू गरिराख्नुभयो भने कुनै कुराको रेटिङ बढ्दै जान्छ नि, हो। यो चाहिँ होटेलको रेटिङ, होटेलको रेटिङ अथवा फेदाल सर्भिस एप, डेलिभरी सर्भिसको चाहिँ एप, यानि कि डेलिभरी सेवाको एप्लिकेसन हैन, एप है। अनि अनलाइन खेल्चे, अनलाइन खेल्चे भनेको अनलाइन पेमेन्ट हैन, अनलाइन पेमेन्टको कुरा गरेको। ल के कुरा गरेर चाहिँ यहाँनिर हेर्नु त, थायाहान सिक्ताङवा मेन्यु, विभिन्न किसिमका होटेलहरू र होटेल र मेन्यु त्यो खानाको डिस्कहरूको छङबोरुल छेगोङहाय जानकारी चाहिँ उपलब्ध गराएर सायङजा는 원하는 음식을 सायङजाले चाहेको खाना चाहिँ 쉽게 주문할 수 있습니다। सजिलैसँग अर्डर गर्न सक्छ। विभिन्न किसिमका होटेल अनि त्यो खानाको परिकार मेनुहरू चाहिँ त्यसको बारेमा जानकारी उपलब्ध गराउँछ। अर्को कुरा सायङजाले चाहेको खाना चाहिँ सजिलैसँग छुमुन गर्न सक्छ, खाना अर्डर गर्न सक्छ। भनेपछि खेल्चे अनलाइन भएन हैन, यो अनलाइन खेल्चे भएन। तोहन फ्यन्चमवा, फ्यन्चम भनेको पनि के रेटिङै भनौँ होइन, फ्यन्चम भनेको त्यहाँ दिएको चाहिँ के भन्छ त्यसलाई, उनीहरूको चाहिँ उनीहरू उपस्थिति भएको के, त्यहाँनिर गएर उनीहरूले हेरेको, उनीहरूले त्यहाँ चाहिँ समय बिताएको, कति हेरे भन्ने कुरा चाहिँ फेन्चम हो। फेन्चम र रिभ्यू, रिभ्यू भनेको रेटिङ, उनीहरूले कति चाहिँ मन पराएका छन् भन्ने कुरा चाहिँ रिभ्यू भयो। रिभ्यूहरू छामगो हाय त्यसमा उपस्थिति भएर छासिनेगे मान्नुन मेन्युरुल सन्तेक हाल्छु इस्सुमिदा, तपाईँलाई मिल्ने डिस्कहरू, तपाईँलाई मिल्ने परिकार चाहिँ सञ्चय गर्न सकिन्छ भनेपछि यो खानाको परिकारको कुरा पनि गरेको होइन। खानाको परिकार कुरा गरेको भए चाहिँ छुमुन हाल्छु इस्सुमिदा, मेन कुरा यहाँ छ भने त छुमुन गर्न सकिन्छ भनेको छ। छुमुन केबाट गर्न सकिन्छ? हामीले फेदाल एप्लिकेसनबाट गर्न सकिन्छ है। छुमुन एप भनेको फेदाल एप्लिकेसन हो है। त्यही भएर 정답은 3번입니다। ल अब 19 नम्बर हेरौँ। 19 र 20 मा चाहिँ नेयोङ्गा खातुन गस खुरु सिप्सियो भनेर छ, विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्ने कुरा रहेछ है। ल ल यिनीहरू चाहिँ खासमा गर्ने चाहिँ हामीले अप्सन हेरेर हो, अप्सन हेरेर गर्ने हो है यस्ता खालका क्वेसनहरू। ल अप्सनैबाट गरी हेरौँ। हानगुकेसनन आफाथु खजु फिउरी ओसी फुरोरुल नमसुम्निदा भन्ने छ। कोरियामा चाहिँ अपार्टमा खजु गर्ने, बसोबास गर्ने फ्युल अनुपात चाहिँ ओसी फुरो नमसुम्निदा 50% भन्दा बढी छ भनेको छ एक नम्बरमा। अर्कोमा हानगुगी अफाथुनुन छुरो हो, छजुङ भनेको कम तल्ला, कम तल्ला हैन, छुङ भनेको तल्ला, छछुङ भन्यो भने कम तल्ला हैन, थोरै तल्लाको खनमुल इम्निदा। अपार्टमेन्ट चाहिँ कोरियामा चाहिँ थोरै तल्लाका मात्रै हुन्छन् रे भन्ने खालको कुरा गर्दैछ, त्यस्ता खालका मात्रै भवन हुन्छन् रे भनेर अलि मिल्दैन जस्तो सुरुमै लाग्दैछ है। त्यही पनि हेरौँ। अफातु छुबियने, छुबियन भनेको वरपर, अपार्टमेन्टको वरपर चाहिँ फ्यनुई सिसरी छक्सुमिदा, अपार्टमेन्टको वरपर चाहिँ सहताका, फ्यनुई सिसल भनेको सहताका सुविधाहरू चाहिँ कम हुन्छन् हैन। कोरियामा त्यति कुरा ध्यान दिनुहोस्, अपार्टमेन्टहरूको छेउछाउमा चाहिँ सहताका जस्तै स्कुल हैन, अथवा यो उन्दोङ गर्ने पार्कहरू अथवा सिजाङहरू, बजारहरू, यातायातहरूको सिसलहरू नजिकै भएको ठाउँमा चाहिँ अपार्टमेन्टहरू बनाउँछन्। त्यही भएर यिनीहरूलाई चाहिँ बुझिने हो भने सिधै काट्न सकिन्छ। यहाँ पनि छुरो कम तलाको हुन्छन् अपार्टमेन्ट हुन्छन्, धेरै तलाका हुन्छन् अपार्टमेन्टहरू र धेरै समूहमा हुन्छन् अपार्टमेन्टहरू, यसलाई पनि काट्न सकिन्छ। छङ्बोमुनवा नयाँ बुकको राम्रोसँग पढ्नु भएको छ भने हामीलाई नेयोङ्गा खातुन भनेको छ, यहाँ चाहिँ हेर्नुपर्छ। फेरि कहिलेकाहीँ नेयोङ्गा थुल्लिन गस, नेयोङ्गा माची आन्नुन गस भन्न पनि आउँछ, अनि त्यहाँबाट त्यति मध्ये एउटा मात्रै नमिल्ने कुरा हुन्छ है। ल 4 नम्बरमा आफातुनुन सारामदुरी सनो हाजी आनुन, सनो हादा भनेको चाहिँ उनीहरूले उत्तम मान्नु, उनीहरूले चाहिँ रुचाउनु हैन। सनो हाजी आनुन छुग हेन्थे इम्निदा आवासको प्रकार हो, आवासको प्रकार हो भन्दैछ। अपार्टमेन्ट भनेको चाहिँ मान्छेहरूले चाहिँ उत्तम नमान्ने अथवा उनीहरूले नरुचाउने आवासको प्रकार हो अरे अपार्टमेन्ट, एकदमै रुचाउने अपार्टमेन्ट चाहिँ त्यस्तो हो हामीले पढेको अनुसार। भनेपछि यो पनि मिल्दैन, एन्सर त भेटिसक्यो हैन। एन्सर भनेको हो कोरियामा जति परिवारहरू छन्, जति जनसङ्ख्या छ यो छुतेकहरूमा बस्ने, त्यो छुतेकहरूमध्ये 50% भन्दा बढी जनसङ्ख्या चाहिँ केमा बस्दिन्छन् त अपार्टमेन्टमा बस्दिन्छन्। किन अपार्टमेन्टमा बस्छन् भने अपार्टमेन्टमा यो फ्यानुई सिसलहरू सहताका सुविधाहरू पनि एकदमै धेरै हुने भएकोले गर्दा मान्छेहरू अपार्टमेन्टमा बस्न रुचाउँछन् भनेर बुक अनुसार पढेको छौँ हामीले। एन्सर चाहिँ यही हो पक्कै। अब यही हो पक्कै भन्न पनि त्यत्तिकै भएन, न केही कुरा घुमाएको छ कि भन्ने मनको शान्तिको लागि भए पनि यो कुरो चाहिँ कहाँ लेखेको छ त हेर्नु पर्यो भनेपछि 2022 यानि कि 2022년 조사에 따르면 2022को एउटा सर्वेक्षणलाई हेर्ने हो भने, पछ्याउने हो भने छन्छे खागुई सम्पूर्ण परिवारको चाहिँ छलबान इसाङ, अघि मैले के भने छलबान इसाङ, छलबान नम्दा भनेको 50% भन्दा बढी चाहिँ अफातुए खजुआगो इसुम्निदा अपार्टमेन्टमा बसोबास गरिरहेका छन् भन्ने कुरा भन्यो नि है। भनेपछि 정답은 1번입니다। ओके, ल अरू यसो रोकेर पढ्नु होला, बुककै कुरा हो है। ल अब 20मा जाउँ हामी। थाउम अन्यमुने नेयोङ अन्य थाउम अन्यमुनुई नेयोङवा मान्नुन गसुल खुरुसिप्सियो, तल दिएको जानकारी अनुसार मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो पनि अप्सन हेरेर गर्ने हो हामीले। अप्सनमा हेर्नु त, थोयोइल नेसी छने फ्यङ्गोने खाया हामीदा, शनिबार चाहिँ 4 बजे भन्दा अगाडि हस्पिटलमा जानुपर्छ भनेको छ। 4 बजे भन्दा अगाडि भनेको यहाँभन्दा अगाडिको समय जानुपर्छ।
토요일 4시 전에 병원에 가야 합니다। अब मिल्छ कि होइन? ल ठिकै छ। अरू अप्सनहरू है त। 평일은 오전 6시 30분까지 치료를 합니다। 평일मा भनेको सोमबारदेखि शुक्रबारको समयलाई के भनिन्छ? हामीले फ्यङ्गिल भनिन्छ। फ्यङ्गिलमा चाहिँ ओजन, ओजन भनेको के हो? एएम। ओजन भनेको एएम हैन, ओजन भनेको एएम। ओहु भन्यो भने के हो? पिएम। पिएम। त्यसो भए सोमबारदेखि शुक्रबारको समयमा चाहिँ हामी एएम 6 बजे र 30 मिनटसम्म चाहिँ उपचार गरिन्छ अरे त्यहाँ भन्ने खालको कुरा छ। फ्यङ्गिलमा हेर्नु त ओजन 9 बजेदेखि पिएम 6:30 बजेसम्म भनेको छ। त्यसपछि ओजन होइन कि ओहु यसची सामसिप बुनकाजी चाहिँ छिरोहरू हामीदा भनेको चाहिँ मिल्थ्यो, यो मिलेन है। अर्को हेरौँ 3 नम्बरमा ओहु आवसी सामसिप बुने छिरोहरू सिजा हामीदा। दिउँसोको 9:30 बजेदेखि चाहिँ काम के भन्छ उपचार सुरु हुन्छ अरे। दिउँसोको 9:30 बजेदेखि हो त, बिहानको 9:30 बजेदेखि चाहिँ हो होइन, यानि कि एएम को चाहिँ हो। यहाँ त ओहु भनेको छ, त्यो यो पनि मिलेन। 4 नम्बरमा जाउँ, 일요일에도 치료를 받을 수 있습니다। आइतबार पनि उपचार लिन सकिन्छ अरे। यहाँ त 일요일 공휴일, आइतबार र सार्वजनिक बिदाको दिन चाहिँ ह्युजिन भनेको छ, ह्युजिन भनेको बिदा भनेको छ भने यो पनि मिलेन। 토요일 4시 전에 병원에 가야 합니다। शनिबार चाहिँ 4 बजे भन्दा अगाडि नै हामी के गर्नुपर्छ? उपचारको लागि जानुपर्छ। उपचार गर्ने हो भने 4 बजे भन्दा अगाडि जानुपर्छ भन्ने कुरा छ। ल ठिक छ, यहाँनिर हेऱ्यो भनेदेखि अब यसको लिसनिङको पाटोहरू पनि छ है। लिसनिङको पाटोहरू चाहिँ भोलि यतिखेर नै हामीले यसै युट्युब च्यानल मार्फत राख्ने भएकोले र तपाईँलाई यो हामीले अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउनको लागि चाहिँ यसको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु ल। हस् त, धन्यवाद।